हेलो एन्ड गुड इभिनिङ साथी हो। र आज म फेरि डब्लुबिपिएसआईको जेनरल स्टडिजको प्र्याक्टिस सेट लिएर आएको छु हैन। So this is the practice set number 8 है। एन्ड here today हामी 25वटा एमसिक्युज है, 25वटा एमसिक्यू हामी यहाँ डिस्कस गर्नेछौँ, ठिक छ। र यो जति पनि क्वेसन्सहरू छ है, not only for WBPSI, ठिक छ, तपाईँको डब्लुबिसिएसको प्रिलिम्स है, अनि डब्लुबिपी केपी जुन कन्स्टेबल छ है, त्यसपछि एसएससीको जतिवटा पनि एक्जामिनेसन छ, रेलवेको एक्जामिनेसन्सहरू जति पनि छ है, जस्तै एनटिपिसीको अहिले चलिरहेको छ होइन, त्यसपछि ग्रुप डीको अब आउनेवाला छ है, यो सबै इक्जाम्सहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र आजकोमा चाहिँ के छ भन्दा फरक चाहिँ के छ भन्दा लास्टको पाँचवटा क्वेसन चाहिँ, लास्ट 5 क्वेसन चाहिँ मैले करेन्ट अफेयर्स ल्याइदिएको छु, एकदमै इम्पोर्टेन्ट क्वेसन छ है। तो लास्टको 5 क्वेसन चाहिँ एकदमै नछुटाउनु होला, ठिक छ। Okay, let's begin. First question, who is called the father of Indian archaeology? ठिक छ, इन्डियन आर्कियोलोजीको फादर, ओके, यो कसलाई भनिन्छ भनेर क्वेसन छ है। यसको आन्सर चाहिँ हुन्छ Alexander Cunningham. Okay, so option A Alexander Cunningham is the correct answer, ठिक छ। Okay, next question, who was the first European to designate Aryan as a race? आर्यनलाई एउटा रेस भनेर चाहिँ माने यो डेजिग्नेट गर्ने फर्स्ट युरोपियन, ठिक छ, यो चाहिँ को थिए त? आर्यनलाई एउटा होइन समुदाय भनेर है, एउटा रेस भनेर डेजिग्नेट गर्ने चाहिँ को थिए भन्ने क्वेसन छ, ठिक छ। सो चारवटा अप्सन छ है, त्यो चारवटा अप्सन विलियम जोन्स, एसडब्ल्यू विल्सन है, जेनरल कनिङह्याम र म्याक्स मुलर। तो यसको आन्सर, करेक्ट आन्सर चाहिँ हुन्छ अप्सन सी म्याक्स मुलर, ठिक छ। Max Muller is the correct answer, ठिक छ। सो समयको अभावले गर्दा मैले सबै क्वेसन्सहरूको डिस्क्रिप्सन ल्याएको छुइनँ है। So this is sort of rapid fire है। Okay, third question, Gupta dynasty was famous for भन्दैछ। गुप्ता डाइनेस्टी चाहिँ के को लागि फेमस थियो? गोल्डन एज भन्छ होइन। सो आर्ट एन्ड आर्किटेक्चर है, imperialism, revenue and land reform, none above होइन। सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ आर्ट एन्ड आर्किटेक्चर, ठिक छ। सो गुप्ता पिरियडमा चाहिँ इन्डियाको जुन आर्ट एन्ड आर्किटेक्चर छ त्यो एकदमै राम्रो फ्लोरिस भएको थियो, ठिक छ। That is why it is famous for art and architecture, ठिक छ। यसलाई गोल्डन पिरियड पनि भन्छ होइन, golden period of Indian history पनि भन्छ। Okay, what was the court language of Gupta rulers? Gupta रुलर्सको माने कोर्ट ल्याङ्ग्वेज, ठिक छ, दरबारमा प्रयोग हुने ल्याङ्ग्वेज चाहिँ के थियो त, अफिसियल ल्याङ्ग्वेज भनेर क्वेसन छ, ठिक छ। सो पाली, संस्कृत, हिन्दी र प्रकृत। यसको करेक्ट आन्सर चाहिँ हुन्छ अप्सन बी संस्कृत, ठिक छ। संस्कृत चाहिँ के थियो? कोर्ट ल्याङ्ग्वेज थियो, ठिक छ। कोर्ट ल्याङ्ग्वेज भनेको जुन दरबारमा युज हुने, ठिक छ। तर कमन पिपलले आम नागरिकले चाहिँ त्यतिखेरको कमन पिपलले बोल्ने गुप्ता पिरियडमा कमन पिपलले, ठिक छ, जस्ट मिनट है, अलिक इरेज गरिदिन्छु म। कमन पिपलले बोल्ने जुन ल्याङ्ग्वेज छ है, कमन पिपलको जुन ल्याङ्ग्वेज छ त्यो चाहिँ प्रकृत थियो, ठिक छ, प्रकृत भाषा थियो। ओके, कमन पिपलले या भर्नाकुलर ल्याङ्ग्वेज भन्यो भने चाहिँ भर्नाकुलर ल्याङ्ग्वेज, भर्नाकुलर भनेको चाहिँ जुन आम मान्छेको बोली हुन्छ होइन, भर्नाकुलर ल्याङ्ग्वेज चाहिँ गुप्ता पिरियडको के थियो, यो आम जनताले बोल्ने भाषा चाहिँ के थियो, प्रकृत थियो। तर कोर्ट ल्याङ्ग्वेज, ठिक छ, दरबारमा जुन चल्ने भाषा थियो त्यो चाहिँ के थियो, संस्कृत थियो। ओके, नेक्स्ट क्वेसन, अर्कोमा जाउँ है। Okay, which one of the following is known as the sea of mountains भन्दैछ, ठिक छ। यो वर्ल्ड जियोग्राफीबाट सी अफ माउन्टेन्स भनेर चाहिँ केलाई भनिन्छ भन्दैछ, जापानलाई भनिन्छ, British Columbia, west coast of South America, कि त साउथ इस्ट एसियालाई भनिन्छ भन्दैछ, ठिक छ। सो सी अफ माउन्टेन्स भनेको चाहिँ धेरैवटा माउन्टेन छ क्यानाडाको यो ब्रिटिस कोलम्बिया भन्ने ठाउँमा, ठिक छ। ब्रिटिस कोलम्बिया चाहिँ ब्रिटेनमा होइन, यो क्यानाडामा पर्छ। सो यो क्यानाडामा चाहिँ यो ब्रिटिस कोलम्बिया भन्ने ठाउँमा चाहिँ धेरैवटा माउन्टेन्सहरू छ, ठिक छ। यो चाहिँ रकिज माउन्टेन्सको त्यो पार्टहरू त्यहाँ पर्छ होइन, रकिजको। सो नर्थ अमेरिकामा जुन माउन्टेन रेन्ज छ त्यो रकिज है, त्यसकै धेरैवटा माउन्टेन पिक्सहरू छ। अनि त्यसको जियोग्राफिकल फिचर माने त्यसको फिजियोग्राफीले गर्दाखेरि चाहिँ ब्रिटिस कोलम्बियालाई चाहिँ के पनि भनिन्छ अरे, सी अफ माउन्टेन्स भनेर पनि चिनिन्छ, ठिक छ। यो चाहिँ कहाँ छ अरे, क्यानाडामा छ। Okay, next question, jet streams are usually found in the भन्दैछ, ठिक छ। जेट स्ट्रिम चाहिँ कहाँ पाइन्छ भन्दै चाहिँ फास्ट मुभिङ जेट स्ट्रिम भनेको चाहिँ पहिलो कुरा तपाईँलाई थाहा हुनु पऱ्यो यो के हो भन्दाखेरि चाहिँ this is a fast moving air currents, ठिक छ। हाम्रो एटमोस्फियरको लेयरमा चाहिँ के हुन्छ अरे, फास्ट मुभिङ एयर करेन्ट हुन्छ जसलाई चाहिँ जेट स्ट्रिम भन्छ है। त्यो चाहिँ हाम्रो कहाँ पाइन्छ भन्दा अप्पर लेयर अफ the ट्रपोस्फियरमा, ठिक छ। ट्रपोस्फियरको पनि अप्पर लेयरमा पाइन्छ, ठिक छ। सो ट्रपोस्फियर हुन्छ करेक्ट आन्सर, ठिक छ। ट्रपोस्फियरको पनि कहाँ भन्यो भने चाहिँ अप्पर लेयरमा, ठिक छ। ट्रपोस्फियरको अप्पर लेयरमा चाहिँ जेट स्ट्रिम पाइन्छ। Okay, next question, bauxite is the ore of भन्दैछ। बक्साइट चाहिँ के को ओर हो, कुन चाहिँ यसको एलिमेन्टको ओर हो भनेर क्वेसन छ, ठिक छ। Iron, zinc, Tin, aluminium. So यसको करेक्ट आन्सर चाहिँ हुन्छ अप्सन डी एल्युमिनियम, ठिक छ। Bauxite is the ore of aluminium. Okay, which of this can be classified as a footloose industry भनेर क्वेसन छ। हेर्नुहोस् है, फुटलुज इन्डस्ट्री भनेको चाहिँ त्यसमा लोकेसन त्यस्तो धेरै इम्पोर्टेन्ट हुँदैन, ठिक छ। सो सिमेन्टको लागि, सिप बिल्डिङ, इलेक्ट्रिकल, यो सबको लागि त लोकेसन इम्पोर्टेन्ट छ, तर इलेक्ट्रोनिक्स म्यानुफ्याक्चरिङहरू चाहिँ लोकेसन भन्दा पनि स्किल्ड म्यान पावर धेरै इम्पोर्टेन्ट हुन्छ, ठिक छ। So correct option is option B. यो इकोनोमिक्सको क्वेसन हो, ठिक छ। सो फुटलुज इन्डस्ट्रीमा चाहिँ के पर्छ अरे, इलेक्ट्रोनिक्स इन्डस्ट्री चाहिँ फुटलुजमा पर्छ, ठिक छ। सिमेन्टको लागि त अब त्यसको लोकेसन इम्पोर्टेन्ट हुन्छ, किनभने र मेटेरियल्सहरू जहाँ सजिलोसँग पाउँछ त्यहाँ नै सिमेन्ट इन्डस्ट्री इस्टाब्लिस गर्नु पऱ्यो, होइन। सिप बिल्डिङ पनि अब त्यसरी होइन, जहाँ पोर्ट्सहरू छ त्यहाँ नै सिप बिल्डिङ हुन्छ, होइन। पाहाडमा सिप बनाउने उयो गरेर त भएन, होइन। जहाँ पोर्ट्सहरू छ समुद्रको नजिक, होइन, त्यहाँ नै सिप बिल्डिङ गर्नु पऱ्यो है। त्यसरी इलेक्ट्रिकलको लागि पनि र मेटेरियल्सको सप्लाई छ है, तर इलेक्ट्रोनिक्सको लागि चाहिँ तपाईँको के छ अरे, स्किल्ड म्यान पावर बेसी इम्पोर्टेन्ट हुन्छ, ठिक छ। Okay, next question, first railway line in the world है, इन्डियामा भनेको छैन नि, first railway line in the world भन्दैछ है। संसारमा चाहिँ, विश्वमा चाहिँ सबैभन्दा पहिलो रेलवे लाइन चाहिँ कहाँ चलाएको थियो भनेर क्वेसन छ, ठिक छ। सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ north east England, north east इङ्ल्यान्डमा first railway line in the world, ठिक छ। इन्डियामा कहाँ थियो त्यो तपाईँहरूले भनिदिनुहोस् ल, first railway line in India चाहिँ कहाँ थियो कमेन्टमा भनिदिनु ल, कमेन्टमा। लर्ड डेलहाउजीले सुरु गरेको होइन, कमेन्टमा तपाईँहरूले भन्नुहुन्छ नि इन्डियामा फर्स्ट रेलवे लाइन चाहिँ कहाँ चलेको थियो भनेर। Okay, next question, the 10 degree channel, यो सायद मैले पहिले पनि पढाएको थिएँ है, एकदमै इम्पोर्टेन्ट क्वेसन। 10 डिग्री च्यानलले चाहिँ केलाई सेपरेट गर्छ भनेर क्वेसन छ, ठिक छ। अन्डमान र Myanmar, India from Sri Lanka, Lakshadweep from Maldives, कुनै पनि अप्सन होइन यो तिनवटामा, ठिक छ। यसको करेक्ट आन्सर चाहिँ हुन्छ अन्डमान एन्ड निकोबार। अन्डमान र निकोबार आइल्यान्डलाई छुट्याउने चाहिँ के अरे 10 डिग्री च्यानल हो। ओके, नेक्स्ट क्वेसनमा जाउँ है। क्वेसन नम्बर 11, यो फेरि वर्ल्ड जियोग्राफीको black forest mountain, black forest pastry, black forest cake त धेरै खानु भएको छ होइन, यो ब्ल्याक फरेस्ट माउन्टेन चाहिँ कहाँ छ त्यो थाहा हुनु पऱ्यो, ठिक छ। सो फ्रान्स, जर्मनी, युक्रेन कि रसिया, ओके, चारवटा अप्सन छ। सो यसको करेक्ट आन्सर चाहिँ तपाईँको हुन्छ अप्सन बी, जर्मनीमा छ, ठिक छ। Black forest mountains are found in Germany. Okay, next question, mangrove अथवा टाइडल फरेस्ट जुन भेजिटेसन छ है, जहाँ in India is mostly found in भन्दैछ, सबैभन्दा धेरै यो म्यानग्रोभ फरेस्ट कहाँ पाउँछ भनेर सोधेको छ, ठिक छ। मालाबार कोस्ट है, सुन्दरबन्स, रान अफ कच्छ र ददरकनिया, ठिक छ। सो यसको करेक्ट आन्सर चाहिँ हो म्यानग्रोभ फरेस्ट त एकदम सुन्दरबन्समा पाउँछ नि, जुन सुन्दरी ट्री होइन, म्यानग्रोभ फरेस्ट कहाँ पाउँछ अरे, सुन्दरवनमा पाउँछ। यो एउटा वर्ल्ड हेरिटेज साइट पनि हो होइन, युनेस्को वर्ल्ड हेरिटेज साइट पनि हो, अनि सँगसँगै रामसर साइट पनि सायद यसलाई दिएको छ है। Okay, next question, Khadar and Bangar belongs to which class of soil भन्दैछ। खदार एन्ड बङ्गार भनेको चाहिँ कुन चाहिँ सोइलको टाइप हो भन्दैछ। सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ एलिभियल सोइल, ठिक छ, एलिभियल सोइल है। खदार एन्ड बङ्गार चाहिँ के अरे एलिभियल सोइल हो। ओके, त्यसै गरी question number 14, the Supreme Court was set up under the भन्दैछ। जुन पहिलोपल्ट है ब्रिटिसको टाइममा सुप्रिम कोर्ट फर्स्ट टाइम त कलकत्तामा सेटअप भएको थियो नि त होइन, त्यो सुप्रिम कोर्ट चाहिँ कुन चाहिँ एक्टको अन्तर्गत सेटअप भएको थियो भन्ने क्वेसन हो, ठिक छ। Indian Council Act 1861, Indian Council Act 1892, Pitt's India Act कि रेगुलेटिङ एक्ट। यसको करेक्ट आन्सर चाहिँ हुन्छ option A, Regulating Act 1773, ठिक छ। सो रेगुलेटिङ एक्ट 1773 चाहिँ it led to the establishment of Supreme Court. Okay, पहिला कहाँ थियो र कलकत्तामा थियो। Okay, next question, who is the constitutional head of the state government? State गभर्मेन्टको constitutional head चाहिँ को हो त भन्दैछ, ठिक छ। जस्तै युनियन गभर्मेन्टको हो भने प्रेसिडेन्ट हो होइन, गभर्मेन्ट अफ इन्डियाको हेड, कन्स्टिट्युसनल हेड को हो भन्यो भने प्रेसिडेन्ट हो। त्यसरी नै स्टेट गभर्मेन्टको है, यो त भयो प्रेसिडेन्ट त कसको भयो अरे युनियन गभर्मेन्टको, ठिक छ। युनियन गभर्मेन्ट भनेको केन्द्र सरकारको है, अथवा भारतीय सरकारको हेड भन्यो भने चाहिँ प्रेसिडेन्ट हो। त्यसरी स्टेट गभर्मेन्टको हेड चाहिँ को हो भन्यो भने चाहिँ चिफ मिनिस्टर लाउनु भएन, गभर्नर लाउनु पऱ्यो, ठिक छ। अल्दो रियल पावर त चिफ मिनिस्टरसँग हुन्छ, तर still constitutional head is governor. Okay, so governor is the constitutional head for a state government. Okay, next question, economic reforms एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। Measures in India was formally introduced in भन्दै चाहिँ इकोनोमिक रिफर्म्स जुन ल्याइएको थियो जसलाई एलपिजी रिफर्म्स पनि भनिन्छ है। लिबरलाइजेसन के के अरे, एलपिजी रिफर्म भनेको चाहिँ के के अरे, liberalisation, okay, liberalisation, okay, privatisation अनि ग्लोबलाइजेसन, ठिक छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट एकदमै important economic reforms. Okay, liberalisation, प्राइभेटाइजेसन अनि जी फर ग्लोबलाइजेसन। ओके, यो चाहिँ 1991मा इन्डियाको इकोनोमिक कन्डिसन एकदमै, भारतको आर्थिक अवस्था एकदम सङ्कटमा परेको हुँदाखेरि चाहिँ 1991मा चाहिँ the then finance minister, okay, July 1991मा ल्याइएको, ठिक छ, जुलाई 1991मा ल्याइएको हो इकोनोमिक रिफर्म, जसलाई के पनि भनिन्छ अरे, जसलाई एलपिजी रिफर्म पनि भनेर भनिन्छ है। LPG reforms were formally introduced in भनेर क्वेसन आयो भने पनि त्यही हो, जुलाई 1991मा, ठिक छ। यतिखेर चाहिँ को थियो प्राइम मिनिस्टर भनेर सोध्यो भने चाहिँ त्यतिखेर प्राइम मिनिस्टर चाहिँ PV Narasimha Rao. Okay, PV Narasimha Rao. Okay, अनि यो एलपिजी रिफर्म ल्याउनुमा चाहिँ त्यतिखेरको फाइनेन्स मिनिस्टर है, त्यतिखेरको प्राइम मिनिस्टर चाहिँ पिभी नरसिंह राव, अनि त्यतिखेरको फाइनेन्स मिनिस्टर चाहिँ डाक्टर मनमोहन सिंह, ठिक छ, डाक्टर मनमोहन सिंह, उहाँले एकदमै ठुलो भूमिका खेल्नु भएको थियो, ठिक छ, Doctor Manmohan Singh. Okay, Doctor Manmohan Singh was the finance minister त्यो समयमा, ठिक छ। अनि PV Narasimha Rao was the prime minister and finance minister was Doctor Manmohan Singh, ठिक छ। सो त्यो समयमा चाहिँ एलपिजी रिफर्म्स अथवा लिबरलाइजेसन, प्राइभेटाइजेसन, ग्लोबलाइजेसन ल्याइएको थियो। अनि यो समयमा भारतको आर्थिक अवस्था एकदमै सङ्कटमा थियो, तर यो रिफर्म ल्याएपछि चाहिँ भारतको अर्थव्यवस्था एकदमै राम्रो सुधार आएको थियो, ठिक छ। त्यसै गरी यो त्यही कारण चाहिँ यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। अनि सँगसँगै रिसेन्टली नै हाम्रो ex prime minister, finance minister मात्रै होइन, त्यसपछि Doctor Manmohan Singh he became the prime minister of India for 2 terms, होइन, 2004देखि 2009 अनि 2009देखि 2014सम्म, होइन, उहाँ he was the former prime minister पनि हो। सो अनि उहाँको रिसेन्टली देहान्त भएको थियो, होइन, त्यो भएर चाहिँ यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ। Okay, next, which among the following currencies is the costliest भन्दैछ। कुन चाहिँ करेन्सीको भ्यालु चाहिँ सबैभन्दा बेसी छ भन्दैछ यहाँ दिएकोमा, ठिक छ। फ्रेन्चको फ्रेङ्क कि स्विस फ्रेङ्क कि युरो कि कुवेती दिनार भन्दैछ, ठिक छ। सो सबैभन्दा बेसी भ्यालु भएको चाहिँ के अरे कुवेती दिनार हो, ठिक छ। कुन चाहिँ अरे करेन्सी? कुवेती दिनार। किनभने कुवेतमा चाहिँ एकदमै धेरै ओइल फिल्ड्सहरू छ, होइन, तेलको खानीहरू छ नि त, त्यो भएर चाहिँ यहाँको करेन्सी एकदमै स्ट्रङ छ, ठिक छ। कुवेती दिनार इज सबैभन्दा धेरै भ्यालु भएको करेन्सी हो, ठिक छ। Okay, next question, bull and bear is related with भन्दैछ। बुल एन्ड बियर भन्ने यो टर्म चाहिँ केसँग रिलेटेड छ भनेर क्वेसन छ, ठिक छ। सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ सेयर मार्केट, ठिक छ। बुल एन्ड बियर चाहिँ केसँग रिलेटेड छ अरे? बुल एन्ड बियर चाहिँ सेयर मार्केटसँग रिलेटेड छ। सेयर मार्केट एकदम हाई गयो भने यसलाई भन्छ बुल, ठिक छ। सेयर मार्केट एकदम हाई गयो भने चाहिँ the market is bullish भन्छ, ठिक छ। अन्त सेयर मार्केट यसरी सेयर मार्केट यसरी झऱ्यो भने, सेयर मार्केट यसरी एकदम डाउन गयो भने चाहिँ यसलाई चाहिँ भन्छ बियर, ठिक छ। यो चाहिँ बुल, मार्केट एकदम माथि गएको बेलाको चाहिँ बुल, ठिक छ। माथि चढ्दैछ, सेयर मार्केट एकदम बढ्दैछ भने चाहिँ बुल, सेयर मार्केट गिर्दैछ भने चाहिँ त्यसलाई चाहिँ मार्केट is बियरिस भन्छ, ठिक छ। So bull and bear terms they are related to share market or stock market भनेर पनि भनिन्छ, ठिक छ। स्टक मार्केट, सेयर मार्केट अथवा stock market. Okay, next question, exchange rates are determined in भन्दैछ। एक्सचेन्ज रेट भनेको जस्तै 1 USD, 1 US dollar कति रुपी हुन्छ इन्डियन रुपी, जस्तै मैले 85 रुपिज भनेर, होइन, हो, यसलाई चाहिँ एक्सचेन्ज रेट भन्छ नि त। एउटा करेन्सीको अर्को कति छ एक्सचेन्ज रेट, ठिक छ। सो यो केमा डिटरमाइन हुन्छ? मनी मार्केटमा हुन्छ कि फरेन एक्सचेन्ज मार्केटमा हुन्छ कि स्टक मार्केटमा हुन्छ कि क्यापिटल मार्केटमा हुन्छ, केमा यो एक्सचेन्ज रेट डिटरमाइन हुन्छ भन्दा चाहिँ यो चाहिँ हुन्छ तपाईँको फरेन एक्सचेन्ज मार्केटमा। इजी छ, ठिक छ। फरेन एक्सचेन्ज मार्केटमा चाहिँ यो एक्सचेन्ज रेटहरू एउटा करेन्सी बराबर अर्को करेन्सी कति हुन्छ भन्ने चाहिँ केमा डिटरमाइन हुन्छ अरे? फरेन एक्सचेन्ज मार्केटमा, ठिक छ। ओके, अब हामी जाउँ नेक्स्ट क्वेसनमा है। ओके, इन विन्ड पावर, ठिक छ, विन्ड पावरमा चाहिँ which form of energy is converted into electrical energy भन्दैछ। यो विन्ड मिल भयो सपोज, होइन, मेरो ड्रइङ त्यस्तो राम्रो त छैन, तपाईँहरूले बुझिहाल्नुहुन्छ र पनि है मिलाएर। अब ठुलो हावा चल्यो भने यो विन्ड मिल घुम्छ, के गर्छ अरे यो विन्ड मिल घुम्छ, विन्ड मिल घुम्छ। यो घुमेको कारणले चाहिँ यो जुन यसको पोटेन्सियल एनर्जी, सरी, घुमेको भनेको त मोसनको एनर्जी भयो, घुमेको भनेको के को एनर्जी अरे? मोसन, होइन। मोसनको एनर्जी भनेको चाहिँ के एनर्जी अरे? काइनेटिक एनर्जी हो, ठिक छ। मोसनको एनर्जी भनेको चाहिँ के एनर्जी हो? काइनेटिक एनर्जी, ठिक छ। सो विन्ड, हावा चलेर, हावा चलेपछि यो विन्ड मिल घुम्छ। अब यो घुमेपछि योसँग यस्तो सेटअप फिक्स हुन्छ, डाइनामो है, म्याग्नेटको त्यसले गर्दा के प्रड्युस गर्छ? इलेक्ट्रिकल एनर्जी प्रड्युस गर्छ। भनेपछि यहाँ चाहिँ मोसन, जुन मोसन छ है, काइनेटिक एनर्जी छ, त्यो चाहिँ इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट हुँदैछ, ठिक छ। सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ अप्सन ए, काइनेटिक एनर्जी चाहिँ केमा कन्भर्ट हुँदैछ अरे? इलेक्ट्रिकल एनर्जीमा। Okay, so option A will be the correct answer. Okay, next question, एकदमै important. Which of the following has become the India's first zoo to preserve DNA sample of wild animals? ठिक छ, वाइल्ड एनिमल्सको डिएनए स्याम्पल प्रिजर्भ गर्ने चाहिँ भारतकै पहिलो जू कुन चाहिँ हो? ठिक छ, खास गरी डिएनए स्याम्पल अफ वाइल्ड एनिमल्समा पनि एक्चुअली चाहिँ माने हिमालयन एनिमल्सहरू प्रिजर्भ, हिमालयन, ओके, हिमालयन एनिमल्सहरूको डिएनए प्रिजर्भ गर्ने, ठिक छ। सो यो चाहिँ कुन चाहिँ जू हो भनेर क्वेसन छ, ठिक छ। सो चारवटा अप्सन छ, अलिपुर जुओलोजिकल गार्डन कोलकातामा जुन छ है, Sanjay Gandhi biological park Patna, Assam state zoo botanical garden कि पद्माजु नाइडू हिमालयन जुओलोजिकल पार्क, ठिक छ। सो यसको करेक्ट आन्सर चाहिँ हो option D, Padmaja Naidu Himalayan zoological park, जो चाहिँ हाम्रो कहाँ छ अरे? दार्जिलिङमा छ। जुन दार्जिलिङको जू छ त्यसको नाम चाहिँ के हो? Padmaja Naidu Himalayan zoological park, ठिक छ। सो दार्जिलिङको, हाम्रै दार्जिलिङको जुन Padmaja Naidu Himalayan zoological park, this has become the country's first है, India's first zoo to preserve DNA sample of wild animals, ठिक छ। र यो पद्माजु नाइडू जुओलोजिकल पार्क अथवा दार्जिलिङको जुन जू छ है, त्यो के को लागि फेमस छ, कुन स्पिसिसको कन्जर्भेसनको लागि भन्यो भने चाहिँ रेड पान्डा, के को लागि? रेड पान्डा अनि स्नो लियोपर्ड, ठिक छ, snow leopard, okay, red panda र स्नो लियोपर्डको लागि सबैभन्दा धेरै फेमस चाहिँ हो रेड पान्डाको लागि, ठिक छ। सो रेड पान्डाको लागि चाहिँ एकदमै फेमस छ हाम्रो दार्जिलिङको पद्माजा नाइडू जुओलोजिकल पार्क, ठिक छ। Okay, next question. Who among the following won the Australian Open men's single title in a row both in 2024 and 2025? 2024मा पनि जितेको, 2025मा पनि जितेको, त्यही मान्छेले जितेको Australian Open men's single title, जुन टेनिसको ग्रान्ड स्ल्याम हुन्छ है, कसले जितेको भन्ने क्वेसन छ। चारवटा अप्सन छ है। एलेक्जेन्डर जेरब है, अलेक्जेन्डर जेरब त हारेको हो, अलेक्जेन्डर जेरब त रनर अप थियो, ठिक छ। अस्ट्रेलियन ओपनको के अरे ऊ रनर अप, ठिक छ, जर्मनीको। Carlos Alcaraz, Rafael Nadal, Rafael Nadal होइन, ठिक छ। यसको करेक्ट आन्सर चाहिँ हो अप्सन डी, ज्यानिक सिनर। के अरे Australian Open men's single title 2024 2025 दुईटैमा जित्ने मान्छे चाहिँ को अरे? ज्यानिक सिनर। कहाँको हो? इटलीको, ठिक छ। कहाँको अरे? इटलीको। अन्त रनर अप चाहिँ को हो? एलेक्जेन्डर भेरेभ, ओके, जर्मनीको। ओके, सो कसले जितेको अरे यिनीहरू कन्सिस्टेन्टली जित्ने दुईपल्ट? ज्यानिक सिनर, ठिक छ। कुन चाहिँ भन्दा अस्ट्रेलियन ओपन नि, फेरि अर्को होइन नि, फ्रेन्च ओपन होइन नि फेरि, ठिक छ। फ्रेन्च ओपनको अर्कै हो नि, फ्रेन्च ओपनको कार्लेस अल्कराज हुने। ओके, हेर्नुपर्छ यो तपाईँहरूले ग्रान्ड स्ल्यामको पढ्नुहोस् मजाले, मेन्स सिङ्गल है, मेन्स वुमेन्स सिङ्गल सबै हेर्नुपर्छ तपाईँहरूले। Okay, next question. Which among the following operations was launched by the government of India to evacuate Indians from Iran amidst the recent Israel-Iran tension? Israel र इरानको बीच जुन युद्ध अलमोस्ट भइसकेको थियो होइन, त्यतिखेर चाहिँ इन्डिया मतलब इरानमा भएको धेरैजना इन्डियन स्टुडेन्ट्सहरू थिए होइन, इन्डियन स्टुडेन्ट्सहरू पढ्न गएको थिए है। सो इन्डियाले तिनीहरूलाई माने इभ्याकुएट गर्ने भनेको त्यहाँबाट चाहिँ उद्धार गरेर इन्डियामा सेफली फर्काइ ल्याउने एउटा मिसन थियो, अपरेसन थियो है। त्यो अपरेसनको नाम चाहिँ के हो भनेर क्वेसन छ, ठिक छ। अपरेसन सिन्दुर, अपरेसन सिन्दुर त सबैलाई थाहा छ, जुन पहलगामको टेरर एट्याक भयो होइन, त्यसपछि इन्डियाले जुन टेरर बेसेस पाकिस्तानमा है, पाकिस्तानमा जुन टेरर अड्डाहरू थियो है, टेरर बेसेस इन पाकिस्तानमा एयर स्ट्राइक भएको होइन, टेरर बेसेस एयर स्ट्राइक भएको अपरेसन सिन्दुर, त्यो हामीलाई थाहा छ। सो अपरेसन सिन्दुर होइन, ठिक छ। So operation Sindoor, operation rising lion अनि अपरेसन ट्रु प्रमिस, ठिक छ। सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ अप्सन बी, अपरेसन सिन्धु, ठिक छ। अपरेसन सिन्धुको अन्तर्गत चाहिँ, सिन्दुर होइन नि, अपरेसन सिन्धु, SINDHU, operation सिन्धुको अन्तर्गत चाहिँ इरानमा फसेकोहरूलाई चाहिँ, इरानमा फसेको इन्डियन स्टुडेन्ट्सहरूलाई चाहिँ इन्डियाले के गरेको थियो, उद्धार गरेर देशमा फर्काइ ल्याएको थियो, ठिक छ। Operation Sindoor is the correct answer, ठिक छ। अनि अपरेसन सिन्दुर त थाहा भइहाल्यो है, these were air strikes on terror bases in Pakistan, इन्डियाले गरेको एयर स्ट्राइक हो, ठिक छ। पहलगाम जुन आतङ्कवादी हमला भयो है, त्यसपछि चाहिँ भारतले गरेको टेररिस्ट अड्डामा गरेको एयर स्ट्राइक हो अपरेसन सिन्दूर चाहिँ है। अपरेसन राइजिङ लायन चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ इजरायलले गरेको। अपरेसन राइजिङ लायन चाहिँ के अरे इजरायलले कहाँ गरेको? इजरायलले चाहिँ इरानको न्युक्लियर साइटमा जुन हमला गर्यो है, इरानको कहाँ न्युक्लियर साइट र मिलिटरी साइटमा, न्युक्लियर एन्ड मिलिटरी साइटमा चाहिँ इजरायलले हमला गरेको थियो, ठिक छ। हो, त्यसलाई इरानको न्युक्लियर र मिलिटरी साइटमा जुन इजरायलले गरेको थियो एयर स्ट्राइक है, त्यसलाई चाहिँ अपरेसन राइजिङ लायन। अनि अपरेसन ट्रु प्रमिस भनेको चाहिँ यो चाहिँ इरानले गरेको हो, यो चाहिँ इरानले बदलामा गरेको, ठिक छ। इजरायलले यसरी एयर स्ट्राइक गर्यो होइन, अन्त त्यसको बदलामा चाहिँ इरानले फेरि मिसाइलहरू लन्च गरेको थियो होइन, त्यो चाहिँ कुन चाहिँ अपरेसन ट्रु प्रमिसको अन्तर्गत लन्च गरेको थियो, ठिक छ। यो सबै चारवटा टर्म्स चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ओके, अब जाउँ हामी नेक्स्ट क्वेसनमा। Which among the following countries named the severe cyclone Dana which struck the coast of Odisha in October 2024? Dana भन्ने साइक्लोन जुन आएको थियो है 2024 मा अक्टोबरमा है, त्यसको नाम चाहिँ दानाको नाम चाहिँ कसले दियो त, ठिक छ, यो क्वेसन छ, ठिक छ। सो दानाको नाम चाहिँ यो दिने कन्ट्रीको नाम चाहिँ हो कतार, ठिक छ। दाना यो कसले नामकरण गरेको थियो अरे दाना भनेर साइक्लोन कतारले नामकरण गरेको थियो, ठिक छ। सो दाना साइक्लोनको नाम के अरे दाना, दाना चाहिँ कसले नाम गरेको थियो? कतारले गरेको थियो, ठिक छ। यो दानाको मिनिङ चाहिँ के हो? दानाको नाम त कतारले दिएको, तर यसको मिनिङ चाहिँ के हो? कोही बेला त्यस्तो पनि सोध्छ, ठिक छ। सो यसको मिनिङ चाहिँ के हो यो तपाईँहरूले कमेन्टमा भनिदिनु होला ल। दाना भन्ने साइक्लोन जुन उडिसा वेस्ट बङ्गालको कोस्टमा स्ट्राइक गरेको थियो अक्टोबरमा होइन, यसको नामकरण चाहिँ कतारले गरेको थियो। तर यो दानाको मतलब चाहिँ के हो त? यो एरेबिक वर्ड हो होइन, दाना के अरे एउटा एरेबिक वर्ड हो, यसको मतलब के हो त्यो चाहिँ तपाईँहरूले कमेन्टमा भनिदिनु ल। Okay, next question. Which among the following has won the best Bengali film title at the 71st National Film Awards 2025 है, awarded for the year 2023 भनेको 2023 सालको लागि अवार्ड तर 2025 मा दिएको छ, ठिक छ। सो त्यसमा चाहिँ बेस्ट बेङ्गोली फिल्म भनेर चाहिँ कुन चाहिँले जितेको छ भनेर क्वेसन छ, ठिक छ। सो चारवटा अप्सन छ। सो चारवटा अप्सनमा रोङ्गा टापु भन्दै चाहिँ यो त असमिज हो, बेस्ट असमिज फिल्म हो यो, ठिक छ। यसले बेस्ट असमिज फिल्म हो, ठिक छ। यो चाहिँ बेस्ट हिन्दी फिल्म हो, कतल चाहिँ बेस्ट हिन्दी फिल्म हो है। अनि बहुरूपी र डिप फ्रिज, बहुरूपी पनि छ बेङ्गोली फिल्म अनि डिप फ्रिज, ठिक छ। सो यसको करेक्ट आन्सर चाहिँ हुन्छ deep freeze. Okay, so Deep Freeze is the correct answer. Deep Freeze भन्ने मुभीले चाहिँ बेस्ट बेङ्गोली फिल्मको अवार्ड पाएको 71st national film अवार्ड्समा। Okay, so with this we come to the end of the session है। मैले यो सेसनमा केही डिस्क्रिप्सनहरू ल्याएको थिइनँ किनभने धेरैभन्दा धेरै क्वेसन्सहरू कभर गर्न चाहन्थेँ है। अब इक्जाम पनि नजिक आउँदैछ। सो I hope तपाईँहरूले एकदमै हार्डवर्क गर्दै पढ्दै हुनुहुन्छ होला होइन। जति सक्दो मक टेस्टहरू दिनु है, अनि सबै टपिकलाई नै पढ्नु। यो टेलिग्राम च्यानलमा पनि लिङ्क्सहरू हालिदिन्छु है, अन्त मसँग एभाइलेबल भएको नोट्सहरू पनि हालिदिन्छु, ठिक छ। ओके, यति भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। Thank you so much, have a great day.